सुशीला कार्कीको बदनाम गराउँदै उनकै स्वकीय सचिव श्रीमती सहितका नातेदारलाई दिलाए नियुक्ति। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयबाटै सुरु भएको नातावाद कृपावादको घोटाला अहिले देशभरको आक्रोशको केन्द्र बनिरहेको छ। जनताको रगत बगेर बनेको सरकारको यस्तो चरित्र सार्वजनिक भएपछि नेपाल जेनजी फ्रन्टले कडा चेतावनी दिँदै यो काण्डलाई नैतिक पतनको चरम रूप भनेर टिप्पणी गरेको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नै श्रीमती र नातेदारलाई संवेदनशील पदमा नियुक्त गरेको खुलासा हुँदै गर्दा जेनजी विद्रोहले उठाएका मूल्य मान्यतामाथि नै कुठाराघात भएको आरोप झनै बलियो बन्दै गएको छ। फ्रन्टका अनुसार कार्यकारी प्रमुखको सचिवालयमा परिवारका मानिस भर्ने काम सुशासन, पारदर्शिता र जनविद्रोहको आत्मामाथिको प्रत्यक्ष प्रहार हो। फ्रन्टकी संयोजक रक्षा बम अझै कडा छिन्। भदौ 23 को विद्रोह भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध थियो, तर आज प्रधानमन्त्रीकै दाहिने हातले आफ्नी श्रीमतीलाई पद दिएर विद्रोहका शहीदहरूलाई अपमानित गरेको छ। देश सरकार परिवर्तनको संवेदनशील मोडमा छ। यस्तो बेलामा यस्तो नातावादी नियुक्तिले सरकारको नैतिक जग नै हल्लिएको बमको टिप्पणी छ। परिवर्तनका लागि बगेको रगतको यो अपमान सह्य हुँदैन। जेनजी फ्रन्टले 5 बुँदे माग राख्दै प्रमुख स्वकीय सचिव श्रेष्ठको तत्काल बर्खास्ती र सचिवालयमा भएको सबै नातावादी नियुक्ति खारेज गर्न प्रधानमन्त्रीलाई चेतावनी दिएको छ। यसअघि पनि सरकार नातावादका काण्डमा फसिरहेको छ। 70 भन्दा बढी युवाको बलिदान बोकेको जेनजी आन्दोलन सुशासनको आशामा जन्मिएको थियो, तर आज त्यही आन्दोलनबाट बनेको सरकार नातावाद, कृपावाद र पदको दुरुपयोगको दलदलमा फस्न थालेको देखिन्छ। देशमा प्रश्न गुन्जिरहेको छ, हामीले उठाएको विद्रोह यही परिवर्तनका लागि हो त? प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा नातेदारलाई नियुक्ति गरिएको विवाद सार्वजनिक भएपछि नेपाल जेनजी फ्रन्टले घटनाप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नै श्रीमती र अन्य नातेदारलाई संवेदनशील पदमा नियुक्त गरेको समाचार बाहिरिएपछि फ्रन्टले आज विज्ञप्ति जारी गर्दै यसलाई नैतिक भ्रष्टाचारको चरम उदाहरण र जनविद्रोहको मूल्य मान्यतामा प्रहार भएको टिप्पणी गरेको छ। फ्रन्टले राज्यको कार्यकारी प्रमुखको सचिवालय जस्तो संवेदनशील संरचनामा नातावाद र कृपावादमा आधारित नियुक्ति हुनु पदको दुरुपयोग, सुशासन विरुद्धको आक्रमण र जवाबदेहिताको अपमान भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, राज्यको कार्यकारी प्रमुखको सचिवालयमा नातावाद, कृपावाद र पारिवारिक सम्बन्धको आधारमा नियुक्ति हुनु सुशासन, नैतिकता र पारदर्शितामाथिको प्रत्यक्ष प्रहार हो। फ्रन्टकी संयोजक रक्षा बमले भदौ 23 को जेनजी विद्रोह, भ्रष्टाचार, नातावाद, कृपावाद र राजनीतिक विकृति विरुद्ध उठेको जनआन्दोलन भएको स्मरण गराउँदै प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले श्रीमती सहितका नातेदारलाई संवेदनशील पदमा नियुक्ति गर्नु जनविद्रोहकै आत्मा विरुद्धको अपमान हो भनेर कडा प्रतिक्रिया दिएकी छन्। उनका अनुसार नागरिक सरकार परिवर्तनको संवेदनशील क्षणमा यस्तो कदमले सरकारको नैतिक जग नै हल्लिएको छ। परिवर्तनका लागि बनेको रगतको यो अपमान सह्य हुँदैन, बमले भनिन्। नेपाल जेनजी फ्रन्टले प्रधानमन्त्री कार्की समक्ष 5 बुँदे माग प्रस्तुत गरेको छ। मुख्यतः प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई तत्काल बर्खास्त गर्ने, नातावाद र कृपावादमा आधारित सबै नियुक्ति तत्काल खारेज गर्ने, पछि थप विस्तृत बुँदाहरू आवश्यक भए स्पष्ट रूपमा लेखिदिन सक्छु। स्रोतका अनुसार आदर्श कुमार श्रेष्ठले श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव पदमा नियुक्त गरेका छन्। उनकी नातेदार कमला श्रेष्ठ पनि सोही पदमा असोज 2 गते नियुक्त भएकी छन्। त्यस्तै पुनम श्रेष्ठ र रविना श्रेष्ठलाई नासु सरह प्रशासन सहायकमा सोही दिन नियुक्त गरिएको छ। यी सबै नियुक्ति प्रधानमन्त्री सुशीला कार्की पद बहाल भएको एक साताभित्र गरिएको बताइएको छ, जसपछि आलोचना तीव्र बनिरहेको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठले सङ्गीता आफ्नी पत्नी रहेको स्वीकार गरेका छन्। प्रधानमन्त्रीको सचिवालय संवेदनशील ठाउँ भएकाले प्रधानमन्त्रीको विश्वास र गोप्यताका लागि नजिकको मानिस नियुक्त गरेको र त्यसक्रममा आफ्नो पत्नी चयन भएको उनले स्वीकार गरेका छन्। उनले भने, नियुक्त भएका श्रेष्ठ थरका सबै मानिसहरू मैले नै नियुक्त गरेको भनेर अफवाह फैलाइयो, त्यो एकदमै गलत हो। प्रधानमन्त्री सुशीला कार्कीले सम्हालेका मन्त्रालयहरूमा प्रमुख स्वकीय सचिवको हैसियतले आफूले समन्वय गरिरहनु परेको भन्दै उनले ती निकायमा नियुक्त भएका र जिम्मेवारी पाएका कतिपय व्यक्तिहरूको नाम समेत आफूसँग जोडिएको भन्दै त्यसमा सत्यता नभएको दावी गरेका छन्। नियुक्तिहरूमा आफू र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम जबरजस्ती मुछ्न खोजिएको भन्दै उनले बहालवाला सचिवका परिवारका सदस्य र निजामती सेवामा कार्यरत केही व्यक्तिहरूलाई पनि आफूसँग जोडेको गुनासो गरेका छन्।
उनले भने, प्रतिस्पर्धाबाट निजामती सेवामा प्रवेश गरेकाहरूलाई पनि मैले नियुक्ति गरेको भनी हल्ला चलाइयो। प्रधानमन्त्रीको सचिवालयमा रहेका अर्का एक कर्मचारीले विगतका प्रधानमन्त्रीले सचिवालयमा 94 जना कर्मचारी राखेकोमा अहिले 26 जनाबाट काम चलाइएको बताएका छन्। अहिलेको सरकारले मितव्ययी रणनीति अपनाएको छ, जथाभावी हुने नियुक्ति कटौती भएको छ। उनले भने, त्यो पाटो नहेरी प्रधानमन्त्रीको टिममा अत्यन्त विश्वासमा रहेर काम गर्ने कर्मचारीहरूमाथि समेत प्रश्न उठाउन खोज्नु गलत हो। विगतमा प्रधानमन्त्रीहरूको जम्बो सचिवालयले नपुगेर पशुपति विकास कोष, नेपाल प्रहरी समाज कल्याण परिषदमा नियुक्ति दिलाएर त्यहाँका कर्मचारीहरूलाई समेत प्रधानमन्त्रीको सचिवालयमा राख्ने विकृति अभ्यास रहेको भन्दै उनले यो पटक यो विकृत अन्त्य भएको दावी गरेका छन्। जेनजी आन्दोलनपछि सुशासन कायम गर्ने र फागुनमा प्रतिनिधि सभाको निर्वाचन गर्ने एजेन्डासहित बनेको सुशीला कार्की नेतृत्वको सरकार पनि एकपछि अर्को नातावाद कृपावादमा फस्न थालेको देखिएको छ। केही दिनअघि सशस्त्र प्रहरी बलको दरबन्दी संशोधनको विषयमा पनि गृहमन्त्री ओमप्रकाश अर्याल विवादमा मुछिएका थिए। आवश्यक नै नभएको दरबन्दी थपेर आफ्ना काकालाई बढुवा गर्न लागि भन्दै उनको विरोध भएको थियो। सशस्त्र प्रहरीमा कानुनतर्फका एसएसपी रहेका युवराज अर्याललाई डीआईजी बनाउन गृहमन्त्री अर्यालको प्रस्तावमा मन्त्री परिषदले नयाँ दरबन्दी सिर्जना गरेको आरोप लागे पनि सरकारी तवरबाट अहिलेसम्म यस विषयमा कुनै प्रष्टीकरण आएको छैन। त्योभन्दा केही समय अघि महान्यायाधिवक्ता सविता भण्डारीले आफ्नै लगानी रहेको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरलाई डिम्ब तस्करीको मुद्दामा क्लिन चिट दिएको भन्ने आरोप लाग्यो। यसमा पनि सम्बन्धित पक्षबाट स्पष्टीकरण आएको छैन, न त प्रधानमन्त्रीले नै यसमाथि एक्सन लिन सकेकी छिन्। जेनजी आन्दोलनको बलमा महान्यायाधिवक्ता बनेकी भण्डारीको यो कदमले भ्रष्टाचार र सुशासन विरुद्धको विश्वसनीयतामै गम्भीर आघात पुर्याएको विश्लेषण गर्न थालिएको छ। सुशासनको मुख्य एजेन्डा लिएको र कुल 70 जनाभन्दा धेरैले ज्यान गुमाएको जेनजी आन्दोलनले जनतामा सुशासन र सकारात्मकताको सन्देश दिनुपर्ने हो, तर मन्त्री र प्रधानमन्त्रीले छानेका कर्मचारी वा आफ्नै स्वार्थ सिद्ध सोचका कारण आन्दोलनको मर्ममाथि नै प्रहार हुने र आन्दोलनको उपलब्धि नै गुम्ने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। जेनजी आन्दोलनले बगाएको रगत, युवाहरूले उठाएको बलिदान, देशले गरेको परिवर्तनको साहस सबैको के अर्थ रह्यो यदि सरकारकै पहिलो संरचना नातावाद र कृपावादको दलदलमा डुब्न थाल्छ भने? प्रधानमन्त्रीको सचिवालय जस्तो संवेदनशील ठाउँमा आफ्नै श्रीमती र नातेदारलाई पद बाँड्ने प्रवृत्ति केवल एक व्यक्तिको गल्ती मात्र होइन, यो सक्रिय रूपमा जनआन्दोलनको मर्ममाथि भएको अतिक्रमण हो। सरकार परिवर्तनको संवेदनशील घडीमा यस्तो निर्णयले एउटा कुरा स्पष्ट बनाएको छ, सुशासनका नाराहरू भाषणमा मात्रै चर्किए, व्यवहारमा तिनको अस्तित्व नै छैन। जनता परिवर्तनको प्रतीक बनेको यो सरकारसँग आशा राखिरहेका थिए, तर प्रमुख स्वकीय सचिवबाट सुरु भएको नातावादी नियुक्तिले त्यो आशामा पहिलो चोट दिएको छ। जब शहीदहरूको रगतले लेखिएको मूल्य मान्यता नै भत्किन थाल्छ, त्यहाँ सरकारको नैतिकता कसरी टिक्छ? जब आफ्नै गुट सम्बन्धलाई प्राथमिकता दिइन्छ, जनताको विश्वास कसरी बन्छ? अब प्रश्न प्रधानमन्त्री सुशीला कार्कीमाथि रह्यो, भ्रष्टाचार अभ्यासलाई बचाउने छिन् कि आन्दोलनको आत्मालाई जोगाउने? र प्रश्न देशका नागरिकमाथि यो नातावादको चक्रलाई सहने कि फेरि आवाज उठाउने? अन्ततः सत्य एउटै छ, यदि सुशासनलाई अभ्यासमा होइन व्यवहारमा लागू नगरियो भने जनविद्रोहको रगत फेरि एकपटक चिच्याउन बाध्य हुनेछ।